धन्यवाद कमरेड। यस बैठकको अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टीको आदरणीय श्रद्धेय अध्यक्ष Prachanda comrade, Madhav Nepal comrade, Jhalanath comrade लगायत दसैँ घटकसँग सम्बन्धित सबै आदरणीय नेता कमरेडहरू र मञ्चमा आसीन पदाधिकारी, दसैँ घटकसँग सम्बन्धित पदाधिकारी र सचिवालयसँग जोडिएका सबै आदरणीय कमरेडहरू र यस बैठकमा, यस सम्मेलनमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, अब यो घोषणापत्र भन्ने बित्तिकै यो एउटा कम्युनिस्ट आन्दोलनको मार्गचित्र हो र यो मार्गचित्र भावी कार्यदिशाको, वैचारिक राजनीतिक कार्यदिशाको मार्गचित्र हो। तर यतिखेर हामी समग्र रूपमा घोषणापत्र भनेर भनिएको भए तापनि त्यो मार्गचित्र अहिले यस प्रस्तावमा सबै समेट्न सक्ने अवस्था रहेको छैन। कमरेडहरूलाई जानकारी छ र यतिखेर नेपालमा संविधान छ, संविधानले दल सम्बन्धी व्यवस्था गरेको छ र राजनीतिक दल सम्बन्धी चाहिँ कानुनी व्यवस्थाहरू पनि छ। त्यसअनुसार राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र निर्वाचन आयोगमा दर्ता गर्दाखेरि संविधान र प्रचलित कानुन अनुसार निर्वाचन आयोगमा घोषणापत्र पनि पेश गर्नुपर्ने हुन्छ र यही निर्वाचन आयोगमा पेश गर्ने उद्देश्यका साथ यो घोषणापत्र तयार गरिएको छ। समग्र रूपले क्रान्तिको घोषणापत्रको कोणबाट भन्नुपर्दाखेरि अघि नै हाम्रो कार्यक्रम सञ्चालन गर्नुभएका सहयोगी कमरेडले भनिसक्नु भएको छ, राजनीतिक नीति कार्यक्रम लगायतको चाहिँ समग्र राजनीतिक प्रस्तावको बारेमा हामी पछि लिखित रूपमा चाहिँ यो केन्द्रीय यो सम्मेलन, राष्ट्रिय सम्मेलन पश्चात बन्ने केन्द्रीय समितिले चाहिँ कार्यदल बनाएर चाहिँ त्यो कार्यदलले विस्तृत रूपले राजनीतिक प्रस्ताव तयार गर्नेछ, राजनीतिक दस्तावेज तयार गर्नेछ। तपाईँहरूलाई सम्झना छ कि विगत कालमा चाहिँ नेकपा बन्ने बेलामा पनि नेकपा गठन भइसकेपछि, केन्द्रीय समिति बनिसकेपछि त्यो बेलामा पनि कार्यदल बनेको थियो, राजनीतिक दस्तावेज सम्बन्धी कार्यदल बनेको थियो र त्यही कार्यदलले चाहिँ राजनीतिक दस्तावेज तयार गरेको थियो। त्यस कारणले आज पनि हामी चाहिँ विस्तृत प्रकारको राजनीतिक दस्तावेज चाहिँ यो सम्मेलन पश्चात कार्यदल बनेर चाहिँ त्यो कार्यदलले तयार गरे अनुसार केन्द्रीय समितिले अनुमोदन गर्नेछ र अहिले चाहिँ निर्वाचन आयोगमा प्रस्तुत गर्नका लागि, निर्वाचन आयोगको प्रयोजनको लागि चाहिँ यो संविधानको भावना अनुसार र कानुनहरूको मूल्य मान्यता अनुसार चाहिँ हामी कार्यदलले अथवा वार्ता टोलीले, दसैँ घटकसँग जोडिएका वार्ता टोलीले सामान्य रूपले चाहिँ छलफलको आधारमा तयार गरेको प्रस्तावको रूपमा रहेको छ र त्यस कारणले गर्दाखेरि यो घोषणापत्र भनेर भनिएको भए तापनि यो कम्युनिस्ट आन्दोलनको घोषणापत्रको रूपमा अहिलेको 21औं शताब्दीको घोषणापत्रको रूपमा निश्चित रूपले आवश्यकता छ। किन त भन्दाखेरि चाहिँ कम्युनिस्ट घोषणापत्र तयार गर्दाखेरि मार्क्सको पालामा, एङ्गल्सको पालामा कम्युनिस्ट घोषणापत्र तयार गर्दाखेरि विश्वमा एउटा पुँजीवादको एउटा चरम रूपमा विकास भइरहेको अवस्था थियो। त्यो बेलामा चाहिँ साम्राज्यवादको रूपमा पुँजीवाद साम्राज्यवादको रूपमा फड्को मारिसकेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ पुँजीवादको विरुद्धमा समाजवादी क्रान्ति गर्ने क्रममा मार्क्सले कम्युनिस्ट घोषणापत्र तयार गर्नुभएको थियो। पछिल्लो समयमा चाहिँ तपाईँको विश्वमा पुँजीवादको विकासको क्रममा पुँजीको सङ्केन्द्रण हुँदै हुँदै जाने क्रममा एकाधिकार पुँजीवाद 2006 साल वैशाख 10 अप्रिल 22 अप्रिल 1949मा कमरेड पुष्पलालको नेतृत्वमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको अविच्छिन्न उत्तराधिकारी संस्था हो। यो पार्टी नेपाली सर्वहारा श्रमजीवी वर्गको राजनीतिक नेतृत्वदायी सङ्गठन हो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपाली समाजवाद, सामन्तवादी एवं साम्राज्यवादी शोषण, दमन र उत्पीडनको अन्त्य गरी स्वतन्त्र एवं सार्वभौम सत्ता सम्पन्न जनगणतन्त्र नेपालको स्थापना गर्ने र मुलुकलाई वैज्ञानिक समाजवाद हुँदै साम्यवादतर्फ अगाडि बढाउने उद्देश्य राखेर गरिएको थियो। यसको अर्को उद्देश्य नेपाली समाजमा रहेका वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सामाजिक, सांस्कृतिक विभेदहरूको अन्त गरेर सामाजिक न्याय सहितको स्वतन्त्रता र समानतामूलक एवं समग्र समृद्ध समाजको स्थापना गर्नु थियो। नेकपाले आफ्नो लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्नका निम्ति शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष सञ्चालन गरेको छ। ती सङ्घर्षका दौरान हजारौं योद्धाहरू शहीद, बेपत्ता, घाइते, अपाङ्ग भएका छन्। ती महान शहीद र योद्धाहरूको सदैव संस्मरण गर्नु र सम्मान एवं श्रद्धा सुमन अर्पण गर्नु हाम्रो कर्तव्य हो। त्यसै गरी पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल लगायत सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्नु पनि हाम्रो कर्तव्य हो। नेपाली कम्युनिस्ट आन्दोलनको 7 दशकभन्दा लामो इतिहास अनेकौं प्रकारका मतभेद, विवाद, विभाजन, एकता, पुनः एकीकरणका आरोह अवरोहबाट गुज्रिएको छ। यसै क्रममा अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल समाजवादी पार्टी, नेकपा नेपाल जनता समाजवादी पार्टी, नेकपा समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी र माओवादी कम्युनिस्ट केन्द्र, देशभक्त समाजवादी मोर्चा लगायतका विभिन्न कम्युनिस्ट तथा समाजवादी समूहहरू एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी बनाएका छौँ र यो घोषणापत्र प्रस्तुत गरेका छौँ। हाम्रो लक्ष्य र आम नीति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र सशस्त्र सङ्घर्षहरूको परिणामस्वरूप मुलुकमा ठुल्ठुला परिवर्तन। कमरेडहरू, यो प्रस्तावनाको चाहिँ घोषणापत्र त्यति लामो त छैन, 5 पृष्ठको चाहिँ छ, तर पनि चाहिँ अब अध्यक्ष मण्डलका कमरेडहरूको चाहिँ निर्देशन अनुसार यसको प्रतिबद्धता मात्र चाहिँ सार संक्षेप यही प्रतिबद्धतामा भएको हुनाले चाहिँ प्रतिबद्धता मात्रै वाचन गरौँ भन्ने प्रकारको कुरा भएको हुनाले चाहिँ म प्रतिबद्धताको 23 बुँदे चाहिँ वाचन गर्न चाहन्छु। हाम्रो प्रतिबद्धता, हामी तपसिलका विषय दृढतापूर्वक अवलम्बन गर्न प्रतिबद्ध छौँ। 1, नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान र स्वतन्त्रता अक्षुण्ण राख्न दृढतापूर्वक लागिरहनेछौँ। 2, राष्ट्र र जनताप्रति इमान्दार, निष्ठावान र समर्पित भई काम गर्नेछौँ। 3, मार्क्सवाद लेनिनवादका सार्वभौम सच्चाइहरूप्रति दृढ रहँदै तिनलाई नेपालको विशिष्ट परिस्थिति अनुरूप सृजनात्मक ढङ्गले लागू गर्नेछौँ। 4, समाजवादी क्रान्ति र कार्यक्रमप्रति प्रतिबद्ध रही नेकपाले आफ्नो स्थापना कालदेखि रहँदै आएको वैज्ञानिक समाजवाद स्थापनाको महान लक्ष्य प्राप्त गर्ने दिशामा दृढतापूर्वक अघि बढ्नेछौँ। 5, लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहने र जनवादी क्रान्तिका उपलब्धिहरू रक्षा गर्दै गणतन्त्रको सुदृढीकरण र राज्यका सबै अङ्गहरूमा आवश्यक सुधार एवं पुनर्संरचना गर्न अग्रसर हुनेछौँ। 6, नेपालको वर्तमान संविधानको रक्षा गर्दै शासकीय स्वरूप र निर्वाचन प्रणाली, सङ्घीयताको सबलीकरण तथा स्थानीय तह र जनप्रतिनिधिको सङ्ख्या घटाउने लगायत विषयमा अग्रगामी परिमार्जन गर्न तत्पर रही पहल गर्नेछौँ। 7, भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीको अन्त गर्न तथा सुशासन, पारदर्शिता, सामाजिक न्याय र मुलुकको समृद्धिका लागि निरन्तर पहल गर्नेछौँ। 8, उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोग गठन गरेर हालसम्म सार्वजनिक पद धारणा गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीहरूलाई कडा कारवाही गराउन प्रभावकारी पहल गर्नेछौँ। 9, राज्यको सेवा प्रवाहलाई छिटो छरितो र चुस्त दुरुस्त बनाउन र शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवा प्रवाह आम जनताको पहुँच स्थापित गर्न विशेष पहल गर्नेछौँ। 10, वर्तमान नेपाली समाजमा रहेका सबै खाले शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार, विभेद, असमान र विकृति विसङ्गतिको अन्त गर्न सङ्घर्षरत रहनेछौँ। 11, महिला, दलित, उत्पीडित, अल्पसङ्ख्यक र सीमाकृत समुदाय, आदिवासी जनजाति लगायतका राज्यको मूल प्रवाहबाट बहिष्करण र वञ्चितीकरणमा परेका वर्ग, जाति, समुदाय र क्षेत्रका अधिकार सुनिश्चित गर्न सङ्घर्षरत रहनेछौँ। 12, अनुसन्धान र विकासलाई उच्च प्राथमिकता राखी देशको समग्र विकास कार्य अघि बढाउनेछौँ। 13, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न, रोजगारी सिर्जना गर्न, गरिबीको अन्त गर्न विशेष पहल गर्नेछौँ।
14, वर्तमान नेपाली समाजको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न कृषि, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग, पर्यटन, जलविद्युतको विकासलाई प्राथमिकतामा राखेर विशेष योजनाका साथ देशको विकास गर्न अग्रसर हुनेछौँ। 15, प्राकृतिक स्रोत र साधनको संरक्षण एवं दिगो उपयोग गर्ने गरी विकासका अभियान सञ्चालन गर्नेछौँ। 16, जलवायु परिवर्तन र पर्यावरण मैत्री विकास योजना निर्माण तथा विपद व्यवस्थापन गर्न प्रतिबद्ध रहनेछौँ। 17, जनताका सुख दुःखमा जोडिँदै देश र जनताका आवाज जोरदार रूपमा उठाउनेछौँ। 18, जेन्जी पुस्ताका मुद्दा र आकांक्षाको सम्बोधन गर्न प्रतिबद्ध हुनेछौँ। 19, विगतका कामको समग्र समीक्षा गरेर भएका कमी कमजोरीहरू सच्याउँदै कार्यशैलीमा व्यापक सुधार गर्न पुनर्गठन रूपान्तरण गर्दै अघि बढ्न तत्पर हुनेछौँ। 20, पार्टीमा आन्तरिक लोकतन्त्रको सुदृढीकरण गर्न र नेतृत्व विकास एवं हस्तान्तरणको वैज्ञानिक विधि निर्माण गरी लागू गर्न तत्पर रहनेछौँ। 21, पार्टीका सबै नेता तथा कार्यकर्ता उत्पादन र श्रम कार्यमा संलग्न हुनेछौँ। 22, कम्युनिस्ट आचरण, अनुशासन, नैतिकताको कडाइका साथ पालना गर्नेछौँ। 23, सादा एवं सरल जीवनशैली, पारदर्शी कार्यशैली अवलम्बन गर्नेछौँ। र यी बुँदा, यी प्रतिबद्धताहरूको साथै यहाँ अहिले मञ्चमा आइपुग्दा आइपुग्दै पनि कतिपय कमरेडहरूले सुझाव दिनुभएको छ। जेनजी आन्दोलनको सन्दर्भमा युवाहरूको मुद्दालाई सम्बोधन गर्ने विषयमा ध्यान दिनु पर्यो, एउटा त्यो थप्नु पर्यो भनेर भन्नुभएको छ। त्यस्तै गरिकन शिक्षा स्वास्थ्य सम्बन्धी मुद्दामा सायद अलि अपुग भएको छ, त्यसलाई अलिक जोड दिएर चाहिँ शिक्षा स्वास्थ्य सम्बन्धी रोजगार सम्बन्धी विषयमा अलिक जोड दिनु पर्यो भनेर पनि टिपाउनु भएको छ। ती मुद्दा, ती इस्युहरूलाई र फेरि पनि हुनसक्छ अरू सुझावहरू आउने क्रम हुनसक्छ, ती सुझावहरूलाई समेट्दै यो मूल स्पिरिट सबै दलहरूको बिचमा प्राथमिक रूपमा सहमतिको आधारमा यो प्रस्ताव प्रस्तुत गरिएको छ र तपाईँ कमरेडहरूबाट आउने सुझावहरूसहित परिमार्जनसहित यो प्रस्तावलाई अगाडि बढाउने विश्वासका साथ यो घोषणापत्र प्रस्तुत गर्ने प्रक्रिया यहीँ नै चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।